यो कामहरू चाहिँ
कतिजनाले चाहिँ के भन्छन् भने ए हर्के त कामै लाग्दैन यस्तो यस्तो भनेर आएका हुन्छन् क्या। तर यो बनेको देख्दा चाहिँ
उता पानी धरानलाई ल्याउनु भएको हो तिनीहरू जसदेखि।
तिनीहरू देख्नु भएको छ, तपाईँ पनि आएर काम गर्नुभएको छ नि होइन?
हजुर।
को को आएर यहाँ काम गर्नुभएको छ यतिजनामा? यहाँ एकजना हो। यो कसले गर्यो जस्तो लाग्छ यहाँलाई?
हर्क साम्पाङ।
हर्क साम्पाङले गरे हो?
हर्क साम्पाङ र उहाँहरूको साथीहरूले।
उहाँको साथीहरूले गर्नुभएको नि। कस्तो लाग्छ हर्क साम्पाङ
राम्रै राम्रो हुन्छ
है? तपाईँले पनि चिन्नुहुन्छ उहाँलाई मजाले हो है? के के गरेको?
टाइम टाइममा अहिले पानीहरू आउन छोडिरहेको छ। अब हामीले ट्याङ्कर मगाइरहेको छौँ र पनि अरूलाई त अलिक दुःख भएको छ नि त अलिकति नहुने भनेर।
हो हो हो,
यो रिक्वायरमेन्ट्सहरू लेखेँ अनि गुड थिङ्सहरू लेखेँ। यहाँ के के चाहिएको छ सबै लेखेँ।
हजुर, यस।
यहाँ चाहिँ धेरै त्यो पानी खानेलाई ट्याप, यहाँ धेरै पानी खानेलाई ट्यापहरू धेरै छैन बिच बिचमा।
रिक्वायरमेन्टमा के के लेख्नु भएको छ यहाँले? गुड।
बिरुवा अस्ति हामीले मुखले भन्यो बिरुवा रोप्नुपर्छ, रोप भन्यौँ, तर यहाँ आएर त रोप्नै पर्ने रहेछ भन्ने कुरा।
BP Koirala. There was also one statue that's name was Ara Dharan. It represents our city and combination of two.
त्यही श्रम पार्क घुम्न होइन, अनि के केहरू हेऱ्यौँ त्यही टिप्नको लागि।
टिप्नु के के
अनि that time like I was confuse क्या, कति सर्च गरेँ गुगलमा है, एक घन्टा जति मलाई चाहिँ सर्च गर्ने पो लाग्यो होला।
सर्च गर्दाखेरि पनि यहाँले भने जस्तो एन्सर पाउनु भएन होइन?
तर अहिले अस्ति म माई ममसँग पनि आएँ क्या, ममसँग
हजुर। ल, आज चाहिँ स्टुडेन्टहरू एसटिबी रोज गार्डनमा चाहिँ स्टुडेन्टहरू यहाँ भ्रमणको सिलसिलामा हाम्रो टिचरहरूले यहाँ ल्याउनु भएको छ उहाँहरूलाई। र पक्कै पनि मेरो विचारमा उहाँहरू डट कपी छ उहाँहरूको हातमा, केही अध्ययन टिचरहरूले यहाँ गराउँदै हुनुहुन्छ होला भन्ने मैले महसुस गरेको छु। सो कहाँबाट आउनु भएको रहेछ भाइहरू? कहाँबाट आएको?
हामी होली गार्डन स्कुलबाट।
होली गार्डन। के को लागि
हामी यता अब यस्तै श्रम पार्क घुम्न होइन, अनि के केहरू हेऱ्यौँ त्यही टिप्नको लागि।
टिप्नु? के के चाहिँ टिप्नु भयो त यहाँले अहिलेसम्म?
यहाँ हामीले अब माथि के के देख्यौँ त्यो हामीले सबै टिपेको छौँ।
जस्तै के के भन्नाले कस्तो अलिकति भन्न मिल्छ?
सागहरू है।
आउन भाइ, ल के के टिप्नु भयो, के के टिप्नु भयो भाइहरूले?
हामीले माथि त्यो पानी खाने पानीको मुहानदेखिहरू त्यो सबै टिपेको छौँ हामीले त्यहाँ माथि जे जे देख्यौँ।
हजुर हजुर, सबै टिप्नु भएको छ। भनेपछि सरहरूले आज ल्याउनु भयो हो?
हजुर
स्पेसल के भिजिटकै लागि हो आज तपाईँहरू?
हजुर,
कस्तो लाग्यो त यो पार्क?
राम्रो छ।
राम्रो छ हो? कसले बनायो जस्तो लाग्छ तपाईँलाई?
यो मेयर हर्क साम्पाङजीले
उहाँले नै बनाएको हो है? चिन्नुहुन्छ उहाँलाई?
सर।
के हो, कस्तो तरिकाले चिन्नुहुन्छ उहाँलाई चाहिँ? कस्तो खालको मेयर जस्तो लाग्छ?
त्यस्तो चाहिँ के लाग्छ।
त्यस्तो चाहिँ केही लाग्दैन है, एउटा काम गर्ने मेयर जस्तो लाग्छ। ओहो, ल धन्यवाद है भाइहरूलाई। ल, होली ल्यान्डबाट है यो सबै ग्रुप, होली गार्डन।
होली गार्डन, होली गार्डन।
ए ओके, उहाँहरू चाहिँ होली गार्डन स्कुलबाट आउनु भएको रहेछ। बुनेहरूले के टिप्नु भयो? हेऱ्यो के के टिप्यो? एकचोटि भनौँ के के टिप्नु भएको छ, अलिकति पढिदिनुहोस् न यो। ओके, हुन्छ हुन्छ, जसले
पढ्छु म त।
भाइले चाहिँ के टिप्यो त नि?
मैले त उतो यता ड्रइङहरू गरेको थिएँ, यता कति कति धेरै धेरै ब्युटिफुल ब्युटिफुल थियो कि, तर टोइलेटको आज अलिकति इम्प्रुभमेन्ट हुनु पर्यो। त्यति नै टिपिरहेको छु मैले।
त्यति चाहिँ टिप्नु भएको छ है। भनेपछि यहाँको बहिनीहरूले के के टिप्नु भएको छ आज?
हामीले डस्टबिन अझै चाहिन्छ होइन,
हामी यहाँको नेचरहरूबाट
हजुर,
अनि दुई तिनवटा डस्टबिन चाहिन्छ।
अझै दुई तिनवटा।
अनि टोयलेट अलिक धेरै चाहिन्छ।
धेर चाहिन्छ है,
अलि फ्लावरहरू अलि रोपे चाहिँ अझै नेचरहरू
टोयलेट अलिक सफा हुनु पर्यो, पानी अलिक धेरै आउनु पर्यो, अलिक गनाउनु हुँदैन।
धेरै आउनु पर्यो हो, अलिक सफा हुनु पर्यो होइन?
अनि
जस्तै यो ठाउँमा आउँदाखेरि कस्तो लागिरहेछ आज? यो यसको सम्भवतः यहाँ भ्रमणमा आउनुभयो होला, नेचरको फिल भइरहेछ है।
नेचरको फिल भइरहेछ एकदम।
यो ठाउँलाई चाहिँ यहाँले यस्तो सुन्दर पार्कले देखिराख्नु भएको छ नि, यो कसले गर्यो जस्तो लाग्छ यहाँलाई?
हर्क साम्पाङ।
हर्क साम्पाङले गरे हो?
हर्क साम्पाङ र उहाँहरूको साथीहरूले।
उहाँको साथीहरूले गर्नुभएको नि। कस्तो लाग्छ हर्क साम्पाङ
राम्रै राम्रो हुन्छ
है? तपाईँले पनि चिन्नुहुन्छ उहाँलाई मजाले हो है? के के गरेको देख्नु भएको छ उहाँले?
उहाँले काम गरेको, श्रमदान गरेको, रुख लगाएको, हाम्रो रोडहरू के के गरेको हेल्प गर्नुहुन्छ।
उहाँले यसरी लाइक पाइपहरू बनाउनु भयो अनि नेचरहरूको लागि
अनि
त्यस्तो पनि देख्नु भएको छ। योभन्दा पहिले गएर चिन्नुहुन्थ्यो? एज अ मेयरहरू चिन्नुहुन्थ्यो?
एज अ मेयर चाहिँ चिन्थ्यौँ, अनि अहिले चाहिँ अलिक धेरै नै।
योभन्दा पहिले चाहिँ
अहिले चाहिँ अलिक धेरै चिन्न थाल्नुभयो है। ओहो, ल कुन स्कुल भन्नुभयो तपाईँहरू?
Holy Garden
Holy Garden. Special के को लागि यहाँ तपाईँहरू चाहिँ?
हामी चाहिँ एउटा पोइन्टहरू हाम्रो मार्क्स प्रोजेक्ट वर्कहरू चाहिँ
रिपोर्ट राइटिङ,
हजुर,
हाम्रो यहाँबाट केही कमी छहरू भन्नलाई
ए मतलब यहाँको के रिपोर्ट राइटिङको लागि, एज अ फिल्ड रिपोर्टको लागि आउनुभएको छ है।
रिपोर्ट राइटिङको लागि।
हस्, thank you यहाँहरूलाई है सबैलाई। ओके, म सरसँग पनि लिन्छु।
Thank you uncle.
Okay, thank you.
तपाईँ यो युट्युबमा हाल्नुहुन्छ हो?
यस, के के टिप्नु भएको छ भाइले?
के हो च्यानल भन्नु त?
New entertainment channel.
New entertainment channel.
ल ल टिप्नुहोस् ल सबैले। के को ड्र बनाउनु भयो यो तपाईँले? माथिको हो? खै एकचोटि हेरौँ त भाइले के के को बनाउनु भएको छ। समथिङ अलिकति मलाई भनिदिनुहोस् न, डेफिनेसन गरिदिनुहोस् न यसको।
हामी
ओके हुन्छ, यहीँ छ, यहाँ हेर्नु त, new entertainment
अङ्कल के अरे फेरि एकचोटि भनिदिनु त।
New entertainment
channel. Yes, भाइले पढिदिनुहोस् त के के टिप्नु भएको छ तपाईँले।
यो मैले अलिकति मजा गरिरहेको छु, अझै गर्नुपर्ने।
हजुर, Okay.
Today we went to Osho Park, which is located in Dharan 13, and after entering in the Osho Park, we saw some plants, trees and flowers, and we saw a golden statue of Sir B.B. Koirala, and we saw a garden there. In that garden there was so many flowers and some seats to sit, and there were so many tables and chairs in a wooden texture, and there are dustbins to throw. I like this that there are dustbins because some of us will throw packets and some dust.
Okay, यो तपाईँले यसको यहाँको टिपेर लानु भएको छ होइन? बुनीले के के टिप्नु भएको छ?
तपाईँको ID.
Okay, new ENTER TER
TE
no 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 no, new entertainment channel,
New entertainment. INTER.
ENTERTAINMENT
अलिक बिस्तारै।
ENTER
ENTER
TAIN
New entertainment channel
TAIN।
MENT
Uncle, तपाईँहरूको युट्युब च्यानलमा कति सब्सक्राइबर छ?
1 lakh 70
अब अझै 23 एउटा आउँछ।
1000।
1। Yes.
23 होइन हौ, 100 आउँछ।
1000।
ल, अनि बुनीले चाहिँ के टिप्नु भयो अलिकति?
पोइन्ट्सहरू।
यस, अलिकति भनिदिनुहोस् न।
सबै मेरो कपी गरेर।
हो, ओके, नो प्रब्लम
यो सुमिरनले पनि मेरै कपी गरेर कि।
है।
You learn my pants on fire.
जे भए पनि एउटा एज यहाँहरूले फिल्डमा पनि के हुँदो रहेछ भने त सिकियो नि त होइन? भनिदिनुहोस् न बुनेकोलाई अलिकति। ल भनिदिनुहोस्, भनिदिनुहोस् तपाईँको हो।
मलाई आउँछ।
ल भन्नुहोस् त के के टिप्नु भयो तपाईँले?
हामीलाई सरले भन्नुभएको थियो पहिले यहाँ आउँदा के के इम्प्रुभ गर्नुपर्छ यहाँ भन्नुभएको थियो।
हजुर, अह, हजुर,
अनि हामी जो उता गएका थियौँ त्यति बेला त्यो चढ्दाखेरि हामीलाई स्टेयर चाहिन्छ, किनकि चढ्दाखेरि हाम्रो जुत्तामा पनि दुख्छ, कहिले कोही चप्पल लगाएर पनि आएर दुख्छ, त्यही भएर त्यहाँ स्टेयर पनि बनाउनु पर्छ होइन।
अह, हजुर, अँ,
अनि त्यसपछि हामी त्यहाँ सिटिङ एरियामा जाँदा अझै टोइलेट बनाउनु पर्छ, डस्टबिनहरू राख्नुपर्छ,
यस,
टोइलेट थियो तर अलिक राम्रो
Bike parking.
या,
थिएन।
राम्रो थिएन।
अह,
अनि
अङ्कल ऊ पनि युट्युबर हो।
त्यसपछि हामी त्यहाँ गएपछि हामीले त्यहाँ एउटा लास्ट राम्रो हिमाल देख्यो, त्यहाँ लास्टै उ त्यो हुस्सुले कभर होइन त्यहाँ अघि देखिरह।
यो माथि हो हो हो,
त्यसपछि हामी तल आउँदा एउटा वृक्षारोपण देखेँ यो।
अह, हजुर हजुर हजुर,
अनि त्यसपछि उता पनि एउटा यस्तो राम्रो डिजाइनको ढुङ्गाले उस्तो बनाएको थियो, लास्टै राम्रो थियो त्यो पनि। अनि हामी यहाँ तल आउँदा सरहरूले अब यहाँ घुमाउनु भयो, अनि यहाँको सबै पोइन्ट देखाउनु भन्नुभयो।
अह, हजुर,
हामी सबै कम्प्लिट लिएर अब खोइ अब हामी यो पछि मुनि जान्छु अनि
मुनि मुनि जान्छु।
अह, स्कुल जानुहुन्छ है।
स्कुल।
हस्, ल बुनुले चाहिँ के के टिप्नु भएको छ अलिकति तपाईँले टिपेको अलिकति भन्न मिल्छ? ल भनिदिनुहोस् आज। हुन्छ जस।
There are many place to sit. अलिक धेरै प्लेस चाहिन्छ होइन बस्न।
यस, अह अह,
अनि अब कहिलेकाहीँ त कुनै कुनै यहाँ यो अस्ति टुरिस्टहरू गेस्ट आउँदाखेरि अलिक धेरै सिटहरू चाहिन्छ।
अलिकति टुरिस्ट गेस्टहरू आउँदाखेरि अलिकति
अनि टोइलेट अलिकति राम्रो बनाउनु पर्यो, स्पेसली गर्ल्सको चाहिँ।
यस, अह, अह, ओके, अह,
अनि त्यहाँ स्टेयर्स जानु पर्यो, किनकि कसै कसैले चाहिँ अब हाम्रो जस्तो स्कुलको सफरमा
कसै कसैको लेगहरू फ्र्याक्चर भयो हुन्छ, त्यसले गर्दा अलिकति इन्फेक्टिभ कुराहरू
हो,
त्यो एसिएल इन्जरी हुनसक्छ।
आउन सक्छ, त्यही भएर पनि
अनि गर्ल्सहरूले त अब कहिले कहिले त घुम्न जाँदाखेरि हिल्स लाउनुहुन्छ नि त, अनि यस्तो दुख्छ।
हिल्स, अह,
अस्ति मैले लगाएको थिएँ।
दुख्यो है?
यस्तो यस्तो उतो माउन्टेनहरू हुन्छ नि होइन, यसको एज नभएर कुन कुन मान्छेहरू पनि झर्नु सक्छ।
अँ,
यस्तोमा धेरै धेरै मर्नु पनि सक्छ क्या।
Railing लाउनु पर्छ।
है भनेपछि
सिलिङ लगाउनु पर्यो।
डस्टबिनहरू ओभर थोरै छ, अलिक धेरै डस्टबिन चाहिन्छ।
अनि यहाँ धेरै पार्किङ लट बनाउनु पर्छ। यहाँ उता माथि यस्तो फेन्स छैन, यहाँ मात्रै छ, फेन्सहरू बनाउनु पर्छ, नत्र भए हामी लड्न सक्छौँ,
अह, ओके,
अलिअलि
सापहरू आएर
हो हो,
रुखहरू पनि रोप्नुपर्छ,
मार्न सक्छ।
रुखहरू पनि अझै रोप्नु पर्ने रहेछ है।
अनि सेक्युरिटी गार्ड
गाउँमा धेरै छ।
अँ अँ
राख्नुपर्छ, किनकि सापहरू आउन सक्छ।
है। ल सबैलाई धेरै धेरै धन्यवाद। यहाँ भाइ लेख्दै हुनुहुन्छ, यहाँ भाइले यहाँ स्टडी गर्दै हुनुहुन्छ, के के लेख्दै हुनुहुन्छ भाइ अलिकति भनिदिनुहोस् न।
धन्यवाद छ।
फर्स्टमा यो रिक्वायरमेन्ट्सहरू लेखेँ अनि गुड थिङ्सहरू लेखेँ। यहाँ के के चाहिएको छ सबै लेखेँ।
हजुर, यस, अह,
यहाँ चाहिँ धेरै त्यो पानी खानेलाई ट्याप, यहाँ धेरै पानी खानेलाई ट्यापहरू धेरै छैन बिच बिचमा।
रिक्वायरमेन्टमा के के लेख्नु भएको छ यहाँले? गुड,
अनि यहाँ धेरै चेयरहरूमा कुन कुन चेयरहरूमा कभर गर्नलाई त्यो उयो छैन।
हजुर हजुर।
अनि राम्रो चिज भने चाहिँ त्यहाँ चाहिँ धेरैवटा प्लान्टहरू छ, अनि फाउन्टेन्स जहाँ फिसेसहरूलाई राख्नुको लागि।
हजुर हजुर। यस,
प्लान्ट्सहरू छ, अनि एकदम राम्रो रहेछ।
गुड।
पोलहरू अलिकति सफा गर्नु।
अनि हामीले चाहिँ एउटा रेयर खालके त्यो उयो भेटायौँ, ड्रागन फ्लाई।
यस।
अनि यहाँ चाहिँ कति धेरै स्ट्याचुस छ ज्येष्ठ नागरिकहरूको। अनि यहाँ त्यहाँ चाहिँ चिल्ड्रेन पार्क त्यहाँ पनि छ, उ त्यहाँ।
अँ अँ माथि छ है।
अङ्कल उता यता हाम्रो क्लासमा दुई दुईवटा युट्युबर छ त, तपाईँ भन्नु
है, ल ठिक छ ठिक छ।
एउटा कुरा चाहिँ राम्रो कुरा भनेको
मेरो ऊ एउटा हो अनि बाबु एउटा हो।
एकछिन, उहाँले अब गुड पोइन्ट भन्दै हुन्छ।
धरानलाई चिराउने चाहिँ यहाँको धेरै चाहिँ आरा रहेछ क्या।
धेरै विषय धेरै
ओहो, आरा धरान।
अनि त्यो बीपी कोइराला हस्पिटल छ नि, उहाँकै चाहिँ यहाँनिर अलिकति स्ट्याचुहरू पनि पर त्यो आरा पनि रहेछ।
यस, स्ट्याचु यहाँ हामीले देखिरहेको छु होइन।
अनि त्यो चाहिँ मलाई राम्रो लाग्यो, किनभने हामीले अस्ति मेरो एसे लेख्नु थियो दामतो सरलाई बुझाउनलाई।
हजुर।
अनि that time like I was confuse क्या, कति सर्च गरेँ गुगलमा है, 1 घन्टा जति मलाई चाहिँ सर्च गर्ने पनि लाग्यो होला।
सर्च गर्दाखेरि पनि यहाँले भने जस्तो एन्सर पाउनु भएन होइन?
चिउरे चियर
तर अहिले अस्ति म माई ममसँग पनि आएँ क्या, ममसँगहरू पनि आएँ, मेरो फ्यामिलीसँग आएँ होइन।
हजुर।
That time त्यहाँनिर एकदम धेरै पोन्डहरू रहेछ। एउटा कुरा मात्रै छैन चाहिँ त्यो धरान लेखेको चाहिँ हामीले भेटिनौँ क्या, 2 घन्टा हामीले यतै घुम्यौँ, सर्चिङ गरिराख्यौँ, तर त्यो भेटिनौँ।
ओहो,
अहिले आएर चाहिँ म अलिकति माथि गएपछि अहिले भेट्दैछु क्या।
भेट्यो, जस धरान यस्तो हुँदो रहेछ भने यहाँलाई इमेजिङ फिल भयो नि होइन?
यसो हुँदा लाइफमै सबैभन्दा धेरै कुरा चाहिने भनेको चाहिँ नेचर नै रहेछ
यता यो
हो, यस
क्या।
एउटा
Nature is a beautiful thing. नेपालमा मान्छे टुरिस्ट
यस,
हजुर
घुम्न आउनु भनेको नेचरै घुम्न आउनु, त्योभन्दा अरू केही
नेचर हेर्ने हो। गुड पोइन्ट। यस,
uncle uncle uncle
पनि छैन। काठमाडौँमा कति पोल्युसनहरू छ, एयर पोल्युसन, त्यस्तो धरानमा छैन नि त।
छैन। Good, yes, that
uncle
toilet सफा
good point.
uncle अलिकति अझै धेरै सिक्युरिटी गार्ड हाल्नु पर्यो कि अझै धेरै
गर्नुपर्ने छ।
किनकि यहाँ धेरै सापहरू हुन्छ, बच्चा चोर हुन्छ।
बच्चाहरू धेरै धेरै अझै किडन्याप हुन थाल्दैछ कि बच्चा चोरहरू धेरै हुन थाल्दैछ कि नम्बरमा, त्यसैले हामीले यता सिक्युरिटी गार्ड धेरै धेरै हाल्नु पर्यो क्या।
अनि हाम्रो ठुलो ठुलो वार्ड बनाएर त्यहाँ हाल्नुपर्छ ओसो पार्क।
Okay, word यो यहाँ होइन? ओके, ल thank you everyone है।
ल धन्यवाद सर।
ओके, ल उहाँहरू स्टुडेन्टहरू आउनु भएको छ। म यहाँ अहिले चाहिँ हाम्रो फाउन्टेनमा छु, the rose garden, र हाम्रो यहाँ सर पनि हुनुहुन्छ। म अलिकति सरसँग कुरा गर्न गइरहेको छु। सर नमस्कार। हजुर, स्पेसल स्टुडेन्टहरूलाई यहाँले ल्याउनु भएको छ, के को लागि आज ल्याउनु भयो होला, अलिकति भनिदिनुहोस् न।
हामीले चाहिँ एउटा प्रोजेक्ट वर्कको लागि यिनीहरूले यो श्रम संस्कृति पार्कमा आएर के के कुराहरू देख्छन्, के के कुराहरू सिक्छन् र भोलिका लागि के गर्छन् होइन।
हजुर।
जस्तो बोट बिरुवा रोप्नुपर्छ भन्ने कुरा एउटा सिक्ने भए, अब मेयरले यसरी यो अभियान चालेको कुरा यिनीहरूले सिक्ने भए होइन।
हो हो हो,
किनभने यतिन्जेल त अहिलेसम्म भएको थिएन।
थिएन थिएन,
अब यो अभियानमा जसले जे भने पनि हर्क साम्पाङको नै प्रमुख हात हो होइन।
पक्कै पनि पक्कै पनि।
र यो बिरुवाहरू रोप्छन्, जोगाउनुपर्छ, यो धरानलाई एउटा पर्यटकीय स्थल बनाउनुपर्छ भन्ने कुरा सिकुन् भन्नका लागि हामीले यिनीहरूलाई क्लास 6का विद्यार्थीलाई लिएर आयौँ।
हजुर हजुर, क्लास 6को विद्यार्थीहरू कतिको उहाँहरूले चाहिँ यो ठाउँमा आएर परिवर्तन र उहाँले गर्नुभएको कामप्रति चाहिँ यहाँलाई के के जानकारी पाउनुभयो अहिलेसम्मको रिजल्टमा?
6। यिनीहरूले त अब त्यहाँ अघि हामी गएर त्यहाँ कुराकानी गर्दाखेरि हेर्दाखेरि यिनीहरूले निकै कुराहरू त्यहाँबाट सिकेका छन्।
हजुर हजुर,
अब भएका कुराहरूलाई अझ भरे गएर यिनीहरूले रिपोर्ट राइटिङ गर्छन्, रिपोर्ट लेख्छन् र के कस्तो देखे, के कस्तो गरे, अनि त्यहाँ के के थप्नुपर्ने रहेछ, अब जस्तो टोइलेटमा पुग्दाखेरि टोइलेट सफा गर्नुपर्ने रहेछ भनेर यिनीहरूले हामीलाई भन्दै थिए।
पक्कै पनि। हो हो,
भनेपछि त्यो कुराहरू पनि यिनीहरूले लेख्छन् र हाम्रो एउटा प्रतिवेदन बनाउँछौँ। त्यसको आधारले यहाँभित्र के छ कस्तो छ भन्ने कुराहरू चाहिँ केटाकेटीकै तरिकाले, हामीले टिचरले होइन, केटाकेटीको तरिकाले, विद्यार्थीको तरिकाले उनीहरूले बनाउँछन्, हामी त्यसलाई फलो गर्छौँ।
हजुर। भनेपछि उहाँ नानीले भन्दै हुन्थ्यो, एज मैले गुगलमा निकै सर्च गरेँ यो के अरे आरा धरानको विषयमा भन्नुभएको थियो। अझ यहाँ आइसकेपछि उहाँले प्रत्यक्ष देख्नुभयो अरे क्या, त्यो चाहिँ उहाँहरूको लागि एउटा गुड पोइन्ट हो नि
देख्नु एकदम हो,
दुईचोटि आउँदाखेरि मैले सेकेन्ड टाइम आउँदा त्यहाँ, फर्स्ट टाइममा आउँदा त म 2 घन्टा उतै मात्र घुमेँ, यता माथितिर आइनँ क्या।
त होइन? हजुर।
अनि अहिले जाँदाखेरि आरामा त्यो सिँढी बनाएको थिएन, एकदम रिक्स थियो क्या त्यहाँनिर।
हो,
अहिले सिँढी बनेछ, त्यसमा चाहिँ I'm very proud of it.
यस, भनेपछि निकै कुरो यहाँबाट यहाँले प्र्याक्टिकली रूपमा निकै कुरो आज यहाँले निकै सिक्नुभयो।
धेरै।
त्यो श्रम के हो भन्ने त यहाँले आज के रहेछ भन्ने बुझ्नुभयो नि होइन? हस्, thank you. र अलिकति म सरलाई जोड्न चाहेँ होइन, यसरी स्टुडेन्टहरूलाई यसरी एउटा यो त एज अ आउट नलेज हो नि त होइन, स्टुडेन्टहरूलाई कतिको यो आउट नलेज पनि दिन आवश्यकता छ जस्तो लाग्छ?
एकदमै छ। अब अहिलेको त किताबमा पढेर सर्च गरेर हेर्दाखेरि चाहिँ बाहिरबाट देखेको जस्तो पढेको कुराहरू हुन्छ भने यहाँ आइसकेपछि त देखे नि त यिनीहरूले।
हो, हो
जस्तो त्यो आरा धरानको बारेमा यहाँ आएर देखे, त्यो अनुभव गर्न किताब त आफ्नै ठाउँमा छँदैछ, पढ्छन् लेख्छन्, एक्जाम पास गर्ने हुन्।
हो,
यस्तो खालको चाहिँ अहिलेको विद्यार्थीलाई एकदमै अति आवश्यक हो, यस्तो खालको घुम्ने फिर्ने। र हामी यो अभियानलाई चाहिँ एकदम निरन्तर दिइरहेका छौँ अहिले, विभिन्न ठाउँहरूमा लाने र उनीहरूलाई सिकाउने, सिक भने उनीहरूकै तरिकाले सिकाउने, हाम्रो तरिकाले त अब अलिक उ भइहाल्यो, उनीहरूकै तरिकाले जसरी सिक्छन् त्यसै गरी सिकाउन खोज्ने हाम्रो एउटा अभियान हो।
हो हो, हजुर।
हामी यसमा एकदम लागि परेका छौँ।
यो तपाईँले स्कुलबाट चाहिँ होइन, यहाँ कुन स्कुलबाट भन्नुभयो?
हामी होली गार्डन स्कुलबाट
होली गार्डन। यहाँले स्टुडेन्टहरूलाई चाहिँ कुन कुन बार कुन कुन स्टुडेन्टहरूलाई चाहिँ यसरी तपाईँले भिजिट आउट अफ नलेज दिनुहुन्छ?
त्यसरी भन्दा पनि हामी हप्ता 15 दिनमा पारेर एउटा एउटा निश्चित क्लासलाई लिएर जान्छौँ। जस्तो अघिल्लो पटक हामीले योगा शिविरमा क्लास 7लाई लिएर गएको थियौँ भने यसपालि हामीले 6लाई यहाँ लिएर आयौँ, अर्कोपल्ट 5लाई हामी अर्को ठाउँ लान्छौँ।
हजुर।
यसै गरी आफ्नो त्यो विषयवस्तुसँग पनि मिल्ने गरेर हामी लिएर जान्छौँ।
अच्छा, भनेपछि स्टुडेन्टहरूलाई एउटा एक्स्ट्रा नलेज पनि भयो होइन, कसरी काम गर्नुपर्ने रहेछ।
एकदम एकदम हो, पर्ने छ,
अनि अहिलेको स्टुडेन्टहरू त म्याक्सिमम् घरमै बसेर होइन, श्रम के हो, मोबाइल चलाउने हुन्छ, श्रम के हो भनेर त थाहा हुँदैन नि त होइन।
हो मोबाइल चलाउने हुँदैन हुँदैन, एकदमै एकदमै ठुलो उपलब्धि हुन्छ।
उहाँहरूको लागि त एउटा निकै ठुलो
किनभने यिनीहरूले यहाँबाट चाहिँ सबभन्दा ठुलो कुरा सिक्छन्। बिरुवा अस्ति हामीले मुखले भन्यो बिरुवा रोप्नुपर्छ, रोप भन्यौँ, तर यहाँ आएर त रोप्नै पर्ने रहेछ भन्ने कुरा सिके नि त। यो नै हाम्रो सिकाउनुको उद्देश्य हो।
हो, एउटा टिचरले स्टुडेन्टलाई दिने एउटा अध्ययन, एउटा शिक्षा भनेको सबैभन्दा ठुलो कुरो यो हो नि होइन।
एकदम एकदमै एकदमै एकदमै।
हस्, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो दामोदर अधिकारी।
दामोदर अधिकारी।
हजुर, हस् हस् हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, thank you है हजुरलाई। ल ल, हाम्रो यहाँ स्टुडेन्ट नानीहरू चाहिँ यहाँ लेख्दै हुनुहुन्छ है।
हेलो।
ओके, ल के लेख्दै हुनुहुन्छ तपाईँले चाहिँ अहिले यहाँ पोइन्ट्स?
हजुरले अब हाम्रो के अरे भिडियो बनाउनु भएको सरसँग अब यो यसको बारेमा सोध्नु भएको त्यस्तै।
त्यही हो, अलिकति भनिदिनुहोस् न के के यहाँले लेख्नु भएको छ सुरुदेखि।
हजुर, सुरुदेखि नै।
यस।
Today we went to Osho Park. There were so many green plants in the entrance. We saw a statue of BP Koirala. There was also one statue that's name was Ara Dharan. It represents our city and combination of two people working on a piece of wood, and one person was working on the upper side and one on the downside. There were also plenty of ponds and colorful flowers. There was also a swing that kids swing. There is a place where people click photos. There was a person taking interview of us, and after taking our interview, he took our sir's interview.
Okay, आरा धरान आरा चाहिँ कसरी काट्दो रहेछ यहाँले हेर्नुभयो नि, अब भनिदिनुहोस् त कसरी काट्दो रहेछ।
हजुर।
हामीले सुनेको मात्रै थियौँ आरा यसरी काट्छ पहिले पहिलेको मान्छेहरूले भन्थ्यो होइन, कसरी काटेको देख्नुभयो यहाँले?
आरा चाहिँ सुरुमा एउटा मान्छे चाहिँ माथि अनि एउटा मान्छे चाहिँ तल भएर यसरी काट्यो।
काटेको देख्नुभयो है यहाँले। भनेपछि योभन्दा अहिलेसम्म यहाँले कहिले यस्तो अध्ययन गर्नुभएको थियो तपाईँहरूले?
आराले एकचोटि गरेका थियौँ।
हजुर हजुर।
अस्ति नै यो त 5 जुनको बेलातिर नि हामी बुढा सुब्बामा गएर, यो पालि मात्रै गरेको, बुढा सुब्बामा गएर हामीले चाहिँ सबै सफाहरू गरेका थियौँ।
हजुर।
त्यस्तो गरेर हजुर।
ए सरसफाइ पनि। ए हस्, ल धेरै धेरै धन्यवाद है यहाँहरूलाई। ल सबै स्टुडेन्ट आफ्नो आफ्नो धुनमा छ यहाँ अहिले।
हुन्छ।
ल सरहरू धेरै धेरै धन्यवाद। हाम्रो उहाँ चाहिँ म्याम हुनुहुन्छ? ओहो, ल सबै भनेपछि आजको लागि यहाँले जे जे देख्नुभयो त्यो सबै यहाँले लेखिसक्नुभयो है, अझै लेख्न बाँकी हो?
अझै लेख्न बाँकी छ।
ओहो, यस्तो गर्नलाई के गर्नु पर्दो रहेछ अब भन्नुहोस् त, लास्ट कन्क्लुजन।
बिरुवा रोप्नुपर्छ,
अनि डस्टबिनहरू राख्नुपर्छ, स्टेयरहरू, अनि यस्तो हामी लड्नको लागि
अनि
रेलिङ, फर्स्ट एडहरू पनि राख्नुपर्छ।
सेफ्टी
त्यस्तो राख्नुपर्छ है। हस्, thank you है। ल ओके, बाई बाई। ल अहिले चाहिँ हामी SNS गार्डनमा छौँ। यहाँ चाहिँ हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू आज टिचरले चाहिँ कसरी श्रम गर्ने भन्ने विषयलाई लिएर आउनु भएको छ। यहाँ हाम्रो बुनियाहरू अझै लेख्दै हुनुहुन्छ है तपाईँहरू, हो है?
I think 2 page भइसक्यो।
2 पेज भइसक्यो। ल लेख्नुहोस्। ल के के लेख्दै हुनुहुन्छ अहिले?
अहिले चाहिँ जुन कुरा पुगेको छैन नि त्यो कुरालाई चाहिँ थप्दैछु।
हजुर।
फर्स्टमा नेचरहरूको कुरामा भयो, जुन कुरा चाहिँ छ एकदम ब्युटिफुल लाग्यो मलाई, यहाँको ठिक लाग्यो। एन्ड then अलिकति कम्प्लेन पनि हुन्छ नि त, रिपोर्ट कार्ड
हो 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 हो, सबै त राम्रो हुँदैन नि त होइन।
रिपोर्ट कार्ड बनाइसकेपछिको चाहिँ
ल जस्तै यसरी पार्कहरू यो ठाउँमा बनिरहँदाखेरि यहाँलाई चाहिँ कतिको खुसी उत्साह हुन्छ?
खुसी लाग्छ, कति टुरिस्टहरू गेस्टहरू अब धरान घुम्न आउँदाखेरि कम्प्लेन कुनै नआओस् भनेर पनि लाग्छ, किनभने इन्सल्ट त हाम्रै सिटीको हुन्छ नि त, जे भए पनि अब नेपालकै हुन्छ क्या।
हो हो,
कतिजना आउटसाइडबाट हुन्छ। मेरो पापा पनि बिजनेसम्यान हो, is a businessman and we have consultancy.
yes,
अनि त्यहाँबाट पनि क्या कति विदेशबाट आउनुहुन्छ, कति विदेश जानुहुन्छ होइन। अब नेपालमा कमी भएको कुराहरू चाहिँ अलिकति काम गर्ने ठाउँहरू उहाँहरूले इजिली भेट्नु हुँदैन। यो कुरा चाहिँ नेपालमा अलिकति कम्प्लेन छ।
पक्कै पनि।
अब जस्तै काठमाडौँमा एउटा कुरा चाहिँ सबैभन्दा राम्रो कुरा मैले के देखेँ भने अस्ति हामी गाडीको टेस्ट राइडको लागि अथवा बाबाको पासपोर्ट बुझाउनको लागि गएको थियौँ। अनि त्यतिखेर चाहिँ घरबाट यता धरान फर्किँदाखेरि, काठमाडौँबाट यता फर्किँदाखेरि चाहिँ हामीले के देख्यौँ भने, मलाई बाबाले भन्नुभयो हेर भनेर होइन। अनि बिहानै 4 बजी उठेर हिँडेको, त्यतिखेर अलिकति निद्रा पनि लागिरहेको थियो क्या। अनि त्यतिखेर अब त्यो इन्डियामा जुन दिल्लीमा पुल मुनिबाट बाटो छ क्या, त्यहाँ पनि त्यही बनाउन आँटेको रहेछ। त्यसले अलिकति पोल्युसन पनि भयो। राम्रो काम त राम्रै कामको लागि, अलिकति पोल्युसन चाहिँ नभइदिए हुन्थ्यो भनेर सबैले काठमाडौँको बारेमा अब धरानको त अहिले इम्प्रुभ हुँदैछ होइन, र पनि पानीहरूको अहिले अलिक दुःख भइरहेछ, मान्छेहरूले ट्याङ्कर ल्याउनु परेको छ।
हो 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 हो,
आइदर हाम्रैमा पनि क्या our also त्यहाँ अब विजयपुरमा हेर्नुपर्छ भने मान्छेलाई पानीको दुःख छ।
यस,
कतिजना अब त्यो छिमेकीहरू हेरिरहन्छौँ क्या, बाबा चाहिँ मामुलाई नजाऊ पर्दैन भन्नुहुन्छ, तर मामु अब कतिखेर गइहाल्नुहुन्छ क्या त्यो पानी लिनलाई।
हो हो, अँ,
यस्तो हुँदो रहेछ, पानी आएको बेला थापिहालौँ न त भन्ने पनि हुँदो रहेछ एक किसिमको।
हो हो,
परपट्टि एउटा धारा छ, पाइपमा ल्याउँछन्, सबैले एकै ठाउँमा थापिरहेको हुन्छ क्या।
अँ,
कहिले चारका चार एक दिन भयो क्या। अनि मैले मामु र हाम्रो घरमा आन्टी हामीलाई सहयोग गर्नुहुन्छ नि त, अन्त आन्टीलाई भनेँ मैले, ठुलो मम्मी नगर्नु त यो झार पोखिन्छ भनेको।
अँ, अँ, अँ।
बाटोमा ल्याउँदा चाहिँ लास्टमा चारै घोप्ट्यो क्या। अब भनेको त थिएँ नटेर्नु भएको नि भनेर मैले भनेको थिएँ बाटोमा।
अँ, अँ। अँ, जस उहुँ,
अनि त्यस पछाडि जे होस् अलिकति वाटरको चाहिँ कमी भइरहेछ, पाइपै बनाए पनि यसो हुँदैछ।
उहुँ,
टाइम टाइममा अहिले पानीहरू आउन छोडिरहेछ। अब हामीले ट्याङ्कर मगाइरहेछौँ र पनि अरूलाई त अलिक दुःख भएको छ नि त, अलिकति नहुने भनेर, त्यही मात्र हो अहिलेको चाहिँ कम्प्लेन चाहिँ।
उहुँ। हो, हो, हो।
अनि यहाँनिरकै त्यही वासरुमहरू अलिक बनाउने बेला भयो।
नत्र भने
ऊ यहाँनिर रिक्स छ, यो जुन इँटा हालेको छ नि त्यो पर रेलिङ छ नि, त्यहाँनिर अलिक रिक्स रहेछ।
अँ, अँ,
त्यो सानो नानी बाबुहरू आउँदा चाहिँ अलिकति लड्ने सम्भावना हुन्छ नि त, लड्यो भने टाउको फुटिहाल्यो भने केही अरू, अब यहाँबाट बिपी जाँदा अलिक तलै लाग्छ होइन, त्यही भएर अलिकति रिक्स रहेछ।
उहुँ, उहुँ। हो, हो, हो।
यहाँ त्यो मन्दिरहरू रहेछ, राम्रो लाग्यो। अस्ति म लुम्बिनी जाँदा नि बौद्ध गएको थिएँ होइन, It was so beautiful.
हजुर, हजुर।
त्यस्तै ठाउँ चाहिँ धरानलाई पनि अर्को बौद्ध बनाउने हो भने चाहिँ धेरैजना मान्छे घुम्न आउँथ्यो होला।
अँ। यहाँलाई थाहा छ धरानमा पनि अब सुम्निमा पारुवाङको निकै ठुलो स्ट्याचु बनिँदैछ चिन्डे डाँडामा, थाहा छ यहाँलाई?
थाहा छ, तर त्यसको बारेमा चाहिँ त्यस्तो थाहा भएन, सुन्न चाहिँ सुनेको थिएँ।
अँ, अँ,
प्रायः जसो कतिले कुरा गरिरहेका हुन्छ क्या यताउता जाँदाखेरि पनि।
अँ, अँ। त्यस्तो हुन्छ है। जस्तै अब यो हाम्रो मेयर साहबले गर्नुभएको छ, कस्तो लाग्छ तपाईँलाई चाहिँ होइन उहाँको यो कामहरू चाहिँ?
कतिजनाले चाहिँ के भन्छन् भने ए हर्के त कामै लाग्दैन यस्तो यस्तो भनेर आएका हुन्छन् क्या।
उहुँ,
तर यो बनेको देख्दा चाहिँ ठिक ठिकै लागिरहेछ, राम्रै कुरा हो। र पनि कतिवटा बानी क्या, त्यो एउटा फ्यात्त फ्यात्त सक्छ नि, त्यो चाहिँ सुन्दै हाँस उठ्छ क्या फेसबुकमा जति।
उहुँ, उहुँ। त्यो चाहिँ गीत हो नि त उहाँको होइन?
त्यो चाहिँ अलिकति हुन्छ नि त्यस्तै छ।
अँ,
अलिकति राम्रो त राम्रै गरिरहनु भएको छ, र पनि क्या कतिले नराम्रो भन्छ, त्यस्तै त्यस्तै
हो, त्यसमा चाहिँ अलिकति दुखी हुन्छ है, गर्नेले त गरिराखेको छ नि त गर्नु त होइन एज अ।
गर्न चाहिँ गरिरहेछ, र पनि अलिकति सुधारहरू केही भएको छैन क्या। त्यसरी चाहिँ उयो गर्नुपर्छ।
आहा, सरी सरी।
सो त्यही हो मेरो कम्प्लेन।
हस्, thank you. बुनुको नाम भनिदिनुहोस् न।
My name is Sumita Ghimire. I am 12 years old and please contact Sumedha Education.
Yes,
It is located in Itahari also and in Putali Line, Lotus Plaza, 4th floor. So I want to say that only.
हस्,
So thank you. अनि हाम्रो चाहिँ माइक्रो बन्छ Sudhiri Travels.
thank you.
So if you want to contact, if you want to reserve that vehicle, and you can contact it. So उहाँको च्यानललाई पनि लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। हस्, thank
हस्, thank you. पनि आइपुग्नु भएको रहेछ, के बोकेर ल्याउनु भयो
नमस्ते। उसको पानीको बोतल छुटेको थियो, त्यही भएर।
माथि?
हजुर, माथि।
ए, भनेपछि आज के को लागि आउनुभयो बाबु चाहिँ?
आज
सरले यहाँ घुमाउन दिसेको।
है, कस्तो लागिरहेछ आज?
हजुर, ओभर राम्रो। र होइन, यहाँ घुम्दाखेरि सरले थोरै नामहरू टिप्नु भन्नुभएको थियो।
हजुर।
यहाँ के के को चाहिन्छ, के के चाहिँदैन भनेर। र यो चाहिँ हाम्रो के भयो अरे, प्रोजेक्ट वर्क भयो होइन।
यस।
अनि यो चाहिँ हाम्रो हेल्थ नेपालीबाट पनि मार्क्स जोडिन्छ।
ए भनेपछि यो चाहिँ यहाँहरूको एउटा प्र्याक्टिकल्ली जस्तो हो होइन?
हजुर,
भनेपछि के के यहाँलाई यहाँ यो ठाउँमा के के अझै इम्प्रुभ गर्नुपर्ने देखियो?
यहाँ अगाडि जाँदाखेरि एउटा डस्टबिनहरू हुनु पर्यो, अनि पानी खानको लागि ठाउँहरू हुनु पर्यो, हो त्यति नै।
हजुर, त्यही है।
हजुर
भनेपछि सबै तपाईँहरू एउटै साथी हुनुहुन्छ है।
हजुर
जुन यो पार्क अहिले बनिएको छ नि, यो पार्क चाहिँ मैले एकचोटि भाइलाई पनि देखेको थिएँ, माथि मम्मीसँग आउनु भएको थियो होइन?
हजुर हजुर
श्रम पनि गर्नुभयो यहाँले, कस्तो लाग्छ श्रम?
हजुर, ओभर राम्रो।
यो गर्नुपर्छ किन लाग्छ तपाईँलाई?
हजुर,
किन गर्नुपर्छ जस्तो लाग्छ यो?
हाम्रो नेपाल राम्रो होस् भनेर।
राम्रो होस् भनेर होइन?
हजुर, प्रकृतिहरू ओभर राम्रो होस्।
यस, त्यो भनेर चाहिँ यहाँले यो गर्नुपर्छ, श्रम गर्नुपर्छ होइन?
हजुर हजुर हजुर,
जुन मेयर साहबले गरेको श्रम चाहिँ कस्तो लाग्छ तपाईँलाई?
राम्रो।
चिन्नुहुन्छ नि उहाँलाई?
हजुर, हर्क साम्पाङ।
मजाले चिन्नुहुन्छ?
हजुर, मजाले, ओभर राम्रो।
कस्तो मान्छे हो जस्तो लाग्छ? ओभर राम्रो।
हजुर,
के के गरेको देख्नु भएको छ उहाँले?
उहाँले यहाँ श्रमहरू बनाइसकेको र ढुङ्गाहरू ओसारिसकेको र उता पानी धरानलाई ल्याउनु भएको हो तिनीहरू जसदेखि।
तिनीहरू देख्नु भएको छ। तपाईँ पनि आएर काम गर्नुभएको छ नि होइन?
हजुर
को को आएर यहाँ काम गर्नुभएको छ यतिजनामा? यहाँ एकजना हो?
हजुर
घुम्नु मात्रै, अब आउनुपर्छ है त। हस्, thank you है।
हजुर, हस्।
Okay, thank you, bye bye.
मेरो पनि च्यानल सर्च गर्नु ल।
ल ल, के च्यानल छ अरे?
मेरो फुटबल एडिटिङको सिल्भर प्ले बटन जतिको छ।
ए हो, ओके ल।